सार्वजनिक यातायात व्यवसायीले भोलिदेखि गाडी थन्काएर सेवा ठप्प पार्ने घोषणा गरेका छन्। गण्डकी प्रदेश सरकारले नियमावली नै जारी गरेर राइड सेयरिङका नाममा निजी सवारी साधनलाई पनि ओसार पसारमा प्रयोग गर्न दिएको भन्दै आन्दोलित व्यवसायीले भोलिदेखि सवारी साधन घर ग्यारेजमा थन्काएर सेवा ठप्प पार्ने घोषणा गरेका हुन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, नेपाल यातायात व्यवसायी महासंघ, नेपाल यातायात मजदुर संघ, अखिल नेपाल यातायात मजदुर संघ, एकीकृत समाजवादी यातायात मजदुर संघ र नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले आइतबार एक संयुक्त विज्ञप्ति जारी गर्दै सेवा ठप्प पार्ने जनाएका छन्। गण्डकी प्रदेश सरकारले संविधानको धारा 57 को उपधारा 6, उपधारा 3 वा 5 र सवारी तथा यातायात व्यवस्था ऐन 2049 को परिच्छेद 2 को दफा 8 को 2 र दफा 12 को 1 विपरीत निजी सवारीलाई सार्वजनिक यातायात सरह मान्यता दिएको भन्दै व्यवसायी रुष्ट भएका छन्। प्रदेश सरकार र संघ सरकारलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि सुनवाई नभएको भन्दै बाध्य भएर सेवा बन्द गर्न लागेको व्यवसायीहरूको तर्क रहेको छ। आजसम्म पनि नेपाल सरकारले सुनवाई नगरेको हुँदा बाध्य भई हाम्रा सवारी साधन मिति 2082 देखि घर ग्यारेजमा थन्काएर आन्दोलनमा उत्रने निर्णय गरिएको विज्ञप्तिमा उल्लेख छ। सेवा ठप्प हुँदा तथा सरकारवाला पक्षहरूलाई पर्न जाने असुविधाको जिम्मा पनि सरकारले लिनुपर्ने उनीहरूको भनाइरहेको छ।